करिब 6 बजीतिर हाम्रो दार्जिलिङ ट्रक ड्राइभर एसोसिएसन साथसाथै ट्रक ओनर एसोसिएसनका गाडी नम्बर 49 13 13 1339 गाडी नम्बर घाटबाट तपाईँको बलुवा रोयल्टी गरेर, बलुवा लोड गरेर रोयल्टी पनि काटेर जब निस्किँदाखेरि मतिगढा पुलिसबाट उहाँलाई पक्राउ गरेको थियो र हाम्रोमा सबै डकुमेन्ट्स अप टु डेट भए तापनि उहाँको गाडी लगेर थानामा लगिने कार्य गर्यो। र साथसाथै हिजो त केही पनि दिनभरि हामी थानामै बस्दा पनि केही त्यसको निचोडै निक्लिएन र आज पनि हामी बिहानदेखि मतिगढा थानामा हामी बस्दाखेरि कुनै पनि त्यहाँका आइसी या आइओ या कुनै पनि त्यहाँका अफसर पदाधिकारीगणहरूले हामीसँग भेट्नु चाहेनन्। हामीले उहाँलाई सोद्धा पनि उहाँले केही यसको के कारणले हो या कसो कारणले हो हाम्रो गाडीलाई त्यहाँ लगेको, यसको कुनै विषयवस्तु बताउन सक्नु भएन। र अहिले बेलुका करिब 5 बजीतिर हामीले जान्नमा आयो कि हाम्रो गाडी साथसाथै हाम्रो चालकलाई केस भएको छ र यो के कारणले भएको छ यो हामी पनि अन्यलमा छौँ र हाम्रोमा रोयल्टी पनि अर्जिनलै छ। स्क्यान गरेर हेर्दा पनि हामीले अर्जिनलै भेटाउँदैछौँ। हामीले यो रोयल्टी हामीले उच्च पदाधिकारीसम्म पनि पुऱ्यायौँ र त्यहाँ पुऱ्याउँदा हामीले हेर्दाखेरि त्यहाँ पनि सही छ र सबैको नजरमा यो सही रोयल्टी लिएर हामी हिँड्दा पनि हामी बाटोमा चोर जस्तो उहाँहरूले पक्राउ गर्नुभयो। यो त ठिकै छ र पनि पक्राउ गरेर पनि यो कारण पनि हामीलाई बताउनु भएन। हामी दिनभरि आज थानाको बाहिरै बस्दा पनि हामीलाई कुनै पनि पत्तो दिएनन्। हामी यता दार्जिलिङ ट्रक ड्राइभर एसोसिएसन साथसाथै ट्रक ओनर एसोसिएसन साथसाथै सिलगढीका सम्पूर्ण घाटवालाहरू जति पनि छन् उहाँहरू पनि त्यस जग्गामा गएका थिए, तर कसैलाई पनि पत्तो नदिँदाखेरि हामी अहिले यो स्थितिमा आउन पुग्यौँ कि हामी अब उसो भोलिको दिनदेखिको दार्जिलिङ पहाडी भेगमा जति पनि बलुवा गिट्टीहरू हुन्छ त्यो हामी बलुवा गिट्टी चाहिँ हाम्रो गाडीले नबोक्ने, किनकि हामीलाई बलुवा गिट्टी हाल्दाखेरि यस्तो हुन्छ हामी रिस्क लिएर काम गर्नु सक्दैनौँ। र हामीले भोलिदेखिको चाहिँ हामी सबै सङ्गठन हाम्रा truck driver association, truck owner association हामी बसेर सरसल्लाह गरेर भोलिदेखिको हाम्रो जति पनि बलुवा र गिट्टी खालि बोक्ने, अन्य सामान होइन, अन्य सामान हाम्रो कुनै पनि होइन। अन्य सामानलाई हामी पिडिएसदेखिको लिएर अन्य सामान जति पनि छ उहाँहरू आफ्नो सुचारू रूपले चल्नेछ। तर बलुवा गिट्टी चाहिँ कुनै पनि जग्गाबाट तपाईँले बुझिराख्नुहोस्, यो चाहिँ एकदमै राम्रोसँग सुन्नुहोस्, कुनै पनि घाट होस् या कुनै पनि क्रसर होस् या कसै अन्य जग्गा कुनै पनि जग्गा होस्, दार्जिलिङमा चाहिँ कसैले पनि बलुवा गिट्टी चाहिँ बोकेको हुनुहुँदैन। किनकि हामीले बलुवा गिट्टी बोकेर त हामी दार्जिलिङमा पुर्याइदिँदैछौँ, तर जनताले पनि बुझ्नु जरुरी छ यो बलुवा गिट्टी कसरी आउँदैछ भनेर। बलुवा गिट्टी ल्याउँदा कतिको दुःख हुँदैछ, हामी यहाँ उनीहरूको निम्ति जनताको निम्ति हामी दुःख गर्दैछौँ। उहाँहरूले पैसा त दिनुहुन्छ नि, तर पैसाको महत्त्व छैन यहाँ। हामी यो पैसा दिएर पनि हामी चोर जस्तो एउटा थानामा गएर एउटा त्यहाँ गएर केस खाइरहनु परेको छ र यो जनताले पनि बुझ्नु जरुरी छ। यो हामीले उहाँलाई दुःख दिनुको निम्ति गरेको होइन। र आज यो प्रेस मार्फत क्लियरली भन्न चाहन्छु, कुनै पनि कन्ट्र्याक्टरको गाडीले पनि बलुवा गिट्टी बोक्नु पाउँदैन, यो चाहिँ सबैले सुनिदिनुहोस्। र गभर्मेन्टको काम भनेर उहाँहरूले आफ्नो बलुवा गिट्टी बोकाउँछ भने हामी यसलाई घोर विरोध गरेका हुन्छौँ र यसलाई हामीले कडा कारबाही पनि गरेका हुन्छौँ। किनकि हाम्रो एसोसिएसनका यत्रो हाम्रो गरिब दुःखी हाम्रो ड्राइभर चालक दाजुभाइहरूलाई यतिको दुःख पाइरहेको छौँ, हामीलाई घर चलाउनु साह्रो परिरहेको छ, तर उहाँहरूले चाहिँ आफ्नो बलबुतामा आफ्नो पैसाको ताकतमा हुन्छ या आफ्नो कुनै सोर्स लगाएर हुन्छ उहाँको बलुवा गिट्टीको गाडी सुचारू रूपले चलिरहेको छ, रोयल्टी नहुँदा पनि चलिरहेको छ। तर हामी एउटा सोझो ड्राइभर एउटा सोझो मालिकहरूले चाहिँ एउटा रोयल्टी काटेर हिँड्दा पनि हामीले पाउँदैनौँ। हामी रोयल्टी काटेर बाटोमा हिँड्दा पनि चोर जस्तो हामीलाई पक्रेर लाँदैछ। यो अन्याय भएको हामीले महसुस गरेको छौँ र यो कुरालाई चाहिँ सम्पूर्ण दार्जिलिङको सम्पूर्ण जनता समक्षमा पुर्याइदिन हुन म अनुरोध गर्दछु। र हाम्रोबाट केही दुःख हुनु गयो भने अघिबाटै म क्षमा माग्न चाहन्छु र हामीले कसैलाई दुःख दिनुको निम्ति यो गरेको होइन। र यो चाहिँ हामीलाई नै दुःख भएर हाम्रै ड्राइभर दाजुभाइ अनि हाम्रै ओनर दाजुभाइलाई दुःख भएर साथसाथै जनतालाई पनि यसको मार्का पर्छ भन्ने हेतुले चाहिँ हामीले यो कार्य गरेको। र जबसम्म यो सुचारू रूपले यो जति पनि घाटहरूको रोयल्टीहरू सुचारू रूपले टेन्डर भएर चल्दैन तबसम्म चाहिँ हामी नबोक्ने नै निर्णय लिएको छौँ। किनकि हामी एकदमै दुःखमा पऱ्यौँ, किनकि हामी गएर कुनै पनि घाटबाट लोड गर्छौँ त त्यति बेला बाहिर निक्लिँदाखेरि यो रोयल्टी डुप्लिकेट हो या यो चोरीको माल हो यो हामीलाई थाहा छैन। हामी त एउटा सोझो ड्राइभर हो, कुन चाहिँ घाट लिगल्ली हो कुन चाहिँ घाट इलिगल हो हामीलाई थाहा छैन। तर हामीले लोड गरेर जब बाहिर निक्लिन्छौँ तर पुलिस पक्षले हामीलाई के भन्छ यो इलिगल हो या ल्यान्ड रिफर्मले भन्छ यो इलिगल हो। हामीलाई जान्न छ, हामीलाई यो सिलगढी लाइनमा यो जति पनि घाटहरू छन्, यो बालासनमा जति पनि घाटहरू छन्, कुन चाहिँ लिगल हो कुन चाहिँ इलिगल हो यो चाहिँ हामीलाई सरकार पक्षले देखाइदिनुपर्छ। अन्त खालि हामी सुचारू रूपले काम गर्न सक्छौँ। र यो सन्देश चाहिँ आजको यो जुन चाहिँ सन्देश छ सम्पूर्ण पहाडमा चाहिँ पुर्याइदिन हुन म यो मिडियाकर्मीहरूलाई म अनुरोध टक्राउँदछु। धन्यवाद।